नवरात्रिको सातौं दिन आज घर घरमा फुलपाती भित्राइँदै। त्रिशुली नदीमा बेपत्ता पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेका भाइ मोहनको शव भेटियो, दुईजनाको अवस्था अझै अज्ञात। राष्ट्रपति निर्वाचनलाई प्रभावित पार्न रुसले राजनीतिक संगठन विरोधी साइबर आक्रमण सुरु गरेको अमेरिकाको आरोप। र न्युजिल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा इन्डियाको सामान्य सुरुवात, 3 विकेट गुमाएर 161 रनमा खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
बडा दशैं अन्तर्गतको सातौं दिन आज हिन्दू धर्मावलम्बीहरूले परम्परा अनुसार आज आफ्नो घरमा फुलपाती भित्राउँदैछन्। घटस्थापनादेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत फुलपातीका रूपमा भित्राउने गरिन्छ। आजै गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै फुलपाती काठमाडौँको जमलसम्म ल्याउने गरिन्छ। गुरुज्यूको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका उच्च पदस्थ अधिकारी, आशा गुर्जु टोली, ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करले गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै काठमाडौँको जमलसम्म ल्याउने विधिपूर्वक फुलपातीलाई हर्ष बढाइका साथ हनुमान ढोकामा भित्राउने गरिन्छ। आजै देवी दुर्गाको सातौं स्वरूप कालरात्रिको विशेष पूजा उपासना गर्ने चलन छ। आज विशेष गरी विद्यार्थीले मा सरस्वती तथा पुस्तक, कापी, कलम, मसीदानीको समेत पूजा गर्ने प्रचलन रहेको छ भने कृषकहरूले खेतमा गई चन्दन, अक्षता र फूलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्राउने चलन रहेको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गतिरोध अन्त्य गरी संविधान कार्यान्वयनको बाटोमा अघि बढ्नुपर्ने बताउनु भएको छ। भक्तपुरको बालकोट स्थित निजी निवासमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले मसिना कुरामा अल्झिएर संविधान कार्यान्वयनमा असर पार्न नहुने बताउनु भएको हो। संविधान कार्यान्वयन गराउन एमाले आन्तरिक तयारी थालेको ओलीको भनाइ थियो। उहाँले संविधानमा व्यवस्था भए अनुसार तोकिएको समयमा नै सक्नुपर्ने तीन तहको निर्वाचन लगायत विषयमा सबै दल सक्रिय हुनुपर्ने उल्लेख गर्नुभयो।
दुई साता अघि चितवनको दारेचोक स्थित घोप्टे भिरबाट गाडीसहित त्रिशुली नदीमा बेपत्ता पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेका भाइ मोहनको शव आज बिहान भेटिएको छ। उनको शव तनहुँको देवघाट 4 बघै स्थित त्रिशुली नदी किनारमा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी चितवनका डीएसपी दीपक श्रेष्ठका अनुसार त्रिशुली किनारमा शव देखेपछि स्थानीय माझीले प्रहरीलाई खबर गरेका थिए। शव साथै भेटिएको परिचय पत्र र लाइसेन्सका आधारमा शव घिमिरेको नै भएको पुष्टि भएको जिल्ला प्रहरी चितवनका प्रमुख बसन्त कुँवरले बताउनुभयो। अहिले शव फेला परेको स्थानमा जिल्ला प्रहरी तनहुँको टोलीले मुचुल्का उठाउने काम गरिरहेको छ। पूर्व गृहमन्त्री घिमिरे र उनका अर्का भाइ प्रकाश चन्द्र घिमिरेको अवस्था भने अझै अज्ञात छ।
कोशी राजमार्ग अन्तर्गत मोरङको टंकी सिनोवरीमा दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। सुनसरी चक्रघट्टीकी 56 वर्षीय देवीका कार्की र दुहबीका अभिषेक झाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 25 जना घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। विराटनगरबाट इटहरी गइरहेको ना 4 ख 6080 नम्बरको बस सडक छेउ रोकिराखेको भारतीय नम्बरको लरीको पछाडि ठोकेर दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
सर्लाहीको हरिवन नगरपालिका 5मा धारिलो हतियार प्रयोग गरी एकजनाको हत्या भएको छ। स्थानीय 50 वर्षीय मानबहादुर स्याङतानको गैराती घरदेखि 1 किलोमिटर टाढा रहेको खेतमा घाँटी रेटी हत्या गरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। स्याङतानको घाँटीभन्दा तलको भाग मात्र फेला परेको प्रहरीले जनाएको छ। वनमा रेखदेख काम गर्दै आएका स्याङतानलाई काठ तस्करको समूहले हत्या गरेको हुन सक्ने हरिवन इलाका प्रहरी कार्यालयका निरीक्षक उदयमान द्विवेदीले बताउनुभयो।
कैलालीको अत्तरियामा बिहान एक पेट्रोल पम्पमा आगोलागी भएको छ। पेट्रोल भरिरहेको मोटरसाइकलमा अचानक आगो लाग्दा पम्पमा समेत सल्किएको हो। स्थानीय टेक कुबरको बा 67 प 5023 नम्बरको मोटरसाइकल जलेर क्षतिग्रस्त भएको इलाका प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। प्रहरी र धनगढी उपमहानगरपालिकाको दमकलको सहायतामा आगो नियन्त्रणमा लिइएको थियो।
नेपालमा पर्यटनको सम्भावनाका बारे जानकारी लिने उद्देश्यले अस्ट्रेलियाको सांसद सहितको टोली नेपाल भ्रमणमा आउने भएको छ। 8 दिने भ्रमणका क्रममा टोलीले दुई देशीय कूटनीतिक सम्बन्ध र नेपाली पर्यटनको सम्भावनाका विषयमा सरकारी प्रतिनिधिसँग छलफल गर्नेछन्। दक्षिण अस्ट्रेलियाली सरकारकी विधान परिषद अध्यक्ष जिङ लीको नेतृत्वमा 10 सदस्यीय टोली अक्टोबर 22मा नेपाल भ्रमणमा आउनेछ। टोलीले भ्रमणका क्रममा नेपालमा पर्यटकीय सम्भावनाहरू, कला, संस्कृति र परम्परा लगायतका विषयमा अध्ययन गर्नेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनलाई प्रभावित पार्न रुसले राजनीतिक संगठन विरोधी साइबर आक्रमण गरेको आरोप लगाएको छ। अमेरिकी आन्तरिक सुरक्षा विभागले हालै ह्याक भएको एक इमेल रुसद्वारा निर्देशित भएको दावी गरेको छ। त्यस्तै रुसले अमेरिकाका विभिन्न राज्यमा चुनाव सम्बन्धी प्रणालीमा स्क्यानिङ गर्ने प्रयास समेत गरेको विभागले उल्लेख गरेको छ। यद्यपि रुसले अमेरिकाको उक्त आरोपको खण्डन गरेको छ। गत जुलाईमा एक ह्याकरले डेमोक्रेटिक पार्टीको इमेल लिक गरेको स्वीकार गरेका थिए।
म्याथ्यू नामक आँधीका कारण हाइटीमा मृत्यु भएकाको संख्या 800 भन्दा बढी नागेको सरकारी अधिकारीले जनाएका छन्। आँधी प्रभावित क्षेत्रको नोक्सानीबारे तथ्याङ्क संकलन गर्न अझै केही दिन लाग्ने संयुक्त राष्ट्रसंघले जनाएको छ। आँधीका कारण जनधनको ठूलो क्षति भएका क्षेत्रमा राहत सामग्री पुर्याउन स्थलमार्ग बन्द भएको राष्ट्रसंघीय खाद्य कार्यक्रमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अधिकांश सहरका 80% सम्म घरहरू नष्ट भएका छन् भने सुड प्रान्तमा मात्रै 30,000 भन्दा बढी घरहरू ध्वस्त भएका छन्। आँधी हाइटी, क्युबा र बाहामास हुँदै 110 किलोमिटर प्रति घण्टाको तेज गतिमा अमेरिकाको फ्लोरिडा प्रवेश गरेको छ। आँधीका कारण अमेरिकाको फ्लोरिडामा हजारौं मानिस प्रभावित भएका छन्। गति केही कम भए पनि आँधीसँगैको वर्षाका कारण बिजुली कटौती भएको छ। आँधी अब जर्जिया हुँदै साउथ र नर्थ क्यारोलाइना पुग्ने बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। न्युजिल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा इन्डियाले सामान्य सुरुवात गरेको छ। इन्दोरमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली इन्डियाले आफ्ना ओपनरलाई सस्तोमै गुमाएको छ। मुरली विजय 10 रनमा आउट भए भने 2 वर्षपछि टेस्ट टोलीमा फर्किएका गौतम गम्भीर 29 रनमा आउट भएका थिए। त्यस्तै चेतेश्वर पुजारा 41 रनमा आउट भए। ताजा स्थितिमा इन्डियाले 3 विकेट गुमाएर 166 रन बनाएको छ र विराट कोहली 57 र अजिङ्क्य रहाणे 25 रनमा खेलिरहेका छन्। 3 म्याचको सिरिज इन्डियाले यसअघि नै 2-0ले जितिसकेको छ। इन्डिया र न्युजिल्यान्ड बीच 5 म्याचको वनडे सिरिज समेत हुनेछ।
रसियामा सन् 2018मा हुने विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गए रातिका खेलमा बेल्जियम, फ्रान्स, पोर्चुगल, स्विडेन र स्विजरल्यान्ड विजयी भएका छन्। समूह एच अन्तर्गत गए रातिको खेलमा बेल्जियमले बोस्निया हर्जगोभिनालाई 4-0ले पराजित गर्यो। जितपछि बेल्जियम समूहको शीर्ष स्थानमा उक्लिएको छ। दुई खेलको समाप्तिमा 6 अङ्कसहित ग्रिसलाई गोल अन्तरले पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। त्यस्तै समूह ए अन्तर्गतको खेलमा फ्रान्सले बुल्गेरियालाई 4-1ले हरायो। खेलका दुई खेलमध्ये फ्रान्सको यो पहिलो जित हो। सोही समूहको अर्को खेलमा नेदरल्यान्ड्सले बेलारुसलाई 4-1ले पराजित गर्दै विश्वकप प्रवेशको सम्भावना कायम राखेको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। नवरात्रिको सातौं दिन आज घर घरमा फुलपाती भित्राइँदै। त्रिशुली नदीमा बेपत्ता पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेका भाइ मोहनको शव भेटियो। दुईजनाको अवस्था अझै अज्ञात। राष्ट्रपति निर्वाचनलाई प्रभावित पार्न रुसले राजनीतिक संगठन विरोधी साइबर आक्रमण सुरु गरेको अमेरिकाको आरोप। र न्युजिल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा इन्डियाको सामान्य सुरुवात, ताजा स्थितिमा 3 विकेट गुमाएर 167 रनमा खेल्दै। हवस् त अपराह्न 4 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।